राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग पनि हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो, त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनन र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ, म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरेर हामीले 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिकति अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ। त्यस्तो कठिन चाहिँ हुँदैन। जस्तै लाइक अब उहाँहरूले विदेशमा एक्सपिरियन्स गेन गरेर आउनु भएको छ नि त, तर पनि त्यस्तो होइन कि अब मेरो चाहिँ मेरो मोडलमा चाहिँ खेल्नु पऱ्यो नि त, मेरो वेमा चाहिँ खेल्नु पऱ्यो नि त। प्लेयर्सहरू उहाँबाट आयो भन्दैमा मैले खेलाउनु पर्छ भने छैन, मसँग चाहिँ जो एडजस्टमेन्ट हुन्छ। जस्तै 2 हप्ता त हामीले काम गर्दाखेरि होइन, त्यो मोडलमा चाहिँ उहाँहरू त आइपुग्नु भएको थिएन नि त। नआइपुग्ने अवस्थामा चाहिँ मैले अर्को प्लेयरलाई युज गरिरहेको थिएँ नि त। सो किर्गिस्तान र लेबननको उसमा चाहिँ मलाई त्यति टफ थिएन, म वरिड पनि थिएन, सेटिस्फाइड थिएँ म चाहिँ त्यो रिजल्टमा चाहिँ। सो गोलको मार्जिन मात्रै कम भएको, त्यो किन त हाम्रो त फाइनल पुग्नु थियो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो संरचना चाहिँ पछि नेक्स्टमा चाहिँ मैले म्यानमारसँग चाहिँ मैले जुन चाहिँ ट्रेनिङमा गरिरहेको काम थियो त्यो चाहिँ मैले बनाउँछु भन्ने कुरा मेरो त्यो हिसाबले गयो। अनि अर्को कुरा चाहिँ म्यानमारसँग चाहिँ कसरी राम्रो भयो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला जुन प्लेयरहरू खेलाइरहेको थियौँ त्यस पछाडि चाहिँ मैले अहिले चाहिँ अन्जना सहित चाहिँ त्यो हाम्रो प्लेइङ इलेभेनमा चाहिँ 8जना प्लेयर चाहिँ बिलो 25को थियो कि। सो 25 बिलो थियो, 2जना गीता, 7जना, 3जना गीता, रेणु र साम्बा मात्रै अलिकति एजमा अलिकति फरक थियो, न त अरू प्लेयर सबै यङ थियो कि। 7जना प्लेयर यङको त्यो बित्तिकै त त्यसको माहौल नै अलिक फरक भयो नि त। त्यसले गर्दाखेरि म्यानमारलाई अलिकति प्रब्लम भयो कि। सो हामीले चाहिँ एजलाई मैले पहिले भने त मैले एज फ्याक्टरमा चाहिँ म त्यो अनुसार काम गर्छु कि मैले चाहिँ यङ नै हो कुद्ने। जस्तै म्यानमारमा अघि एन्जिलाले भने जस्तो हामीले खेल्दासम्म चाहिँ अहिले यो क्याप्टेन मात्रै बाँकी छ, अहिले चाहिँ सबै यङ प्लेयर आइरहेको छ, सब उनीहरूको इन्डुरेन्सहरू फरक छ नि त, एजिलिटी फरक फरक छ। त्यसले गर्दाखेरि हामी चाहिँ मेन भनेको मैले चाहिँ कुनै प्लेयरलाई पनि सबैलाई एकनासी हेर्ने हो कि यो प्लेयर चाहिँ यहाँबाट आएको र मैले यसलाई खेलाउनुपर्छ भन्ने बाध्यता होइन, किनभने त्यसले त प्रुभ गरिसकेको छ नि त, प्रुभ गरिसकेपछि त प्रब्लम भएन। मेरो संरचनामा चाहिँ खेल्नु पऱ्यो। अब मलाई वकिङ गर्छ भने त्यो वकिङ फुटबल हुँदै हुँदैन होइन। जति तपाईँ कुद्नुहुन्छ त्यति डिफेन्स गर्नुहुन्छ, जति पास खेल्नुहुन्छ गोल गर्नुहुन्छ, सिम्पल होइन। त्यो भएपछि चाहिँ जुन फिलोसफी छ त्यसमा जाने बित्तिकै सबै प्लेयरले एडजस्ट गर्छ क्या। एक्ज्याक्टली भयो योपालि चाहिँ, किनभने हामीले फर्स्ट गोल हामीले क्रिएट गर्दाखेरि चाहिँ होइन, सो डिफेन्डिङ जोनमा हाम्रो बल थियो, त्यहाँ चाहिँ हामीले बल पोजिसन राख्यौँ, कोही पनि अत्तालिएन। त्यस पछाडि रश्मि घिसिङले पाउने थियो बिहान त डिफेन्स क्रिएट गर्ने बित्तिकै, त्यहाँपछि सविताको रन त अब one of the best run थियो उसले चाहिँ। सो डायगोनल रन दुईचोटि म्यानमारको प्लेयरले दुईचोटि स्क्यान गर्दा पनि भेटेन कि, टु टाइम्स उसले स्क्यान गरिसकेको थियो, तर पनि त्यो सविताको रन चाहिँ फरक तरिकाले गयो नि त उसले। सो सविताले पहिला चाहिँ भर्टिकल रन गर्यो, त्यसपछि डायगोनल रन गर्यो, त्यस पछाडि कन्फ्युज भएको उनीहरूको डिफेन्सर के। त्यस पछाडि साम्बाले चाहिँ अनि राम्रो पास खेल्थ्यो, सो सविताले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्दै होइन, सिम्पल। भनेपछि नेक्स्ट बलमा चाहिँ रश्मिको चाहिँ क्रेडिट हुन्छ नि त। सो रश्मिले पहिला बल आउट गइसक्यो, बल पनि तानिदियो, तानेपछि त्यहीँनिर म्यानमारको खेलाडी पायो, हाम्रो प्लेयरले त्यहीँ प्रेसिङ गर्यो, प्रेसिङ पछि गीताले पायो, गीताले चाहिँ सरो सरो प्रीति प्रीति साम्बा साम्बा गोल, सिम्पल। भनेपछि हामीले प्रेसिङमा चाहिँ राम्रो काम गरेको। हामी जहिले पनि हामी चाहिँ डिप डिफेन्स एन्ड काउन्टर एट्याकमा जाने बानी थियो नि त, त्यसले गर्दा योपालि चाहिँ डिप डिफेन्स एन्ड काउन्टर एट्याकमा नजाने, पहिले फर्स्टमा चाहिँ हामीले फर्स्ट लेगमा चाहिँ अब फाइनल त बाँकी छ नि त, भनेपछि हामीले यो फर्स्ट लेगमा चाहिँ प्रेसिङ खेलौँ, प्रेसिङ खेलेर चाहिँ सक्सेस भयो भने त फाइनलमा हामी त्यो अनुसारको बनाउन सकिन्छ नि त, फर्मेसन पनि स्ट्राटेजी पनि त्यो हुन्छ। भनेपछि हामी सक्सेस चाहिँ योपालि चाहिँ प्रेसिङमा भयो र बल पोजिसन पनि राम्रो भयो। स्योर हो। अब चाहिँ अब अहिले पनि मैले तुरुन्तै यो काम गर्न सकिनँ होइन, मैले जेनेरेसन चाहिँ चेन्ज गराउँछु म आफै भयो भने चाहिँ, किनभने अब यो नै हो दौडिने त फुटबलमा चाहिँ होइन, किनभने हामीले चाहिँ कि चाहिँ त्यो एज भएको प्लेयरले चाहिँ कि चाहिँ धेरै मिहिनेत गर्नु पऱ्यो, उसले अफ सिजनमा पनि मिहिनेत गर्नु पऱ्यो, प्रि सिजनमा त हामी आइहाल्छौँ। प्रि सिजनमा त नेपालमा त्यस्तो कन्डिसन हुँदैन, किनभने सर्ट टाइम हुन्छ नि त, प्रि सिजनमा काम गर्न पाइँदैन। लगभग लगभग 2 विक्स भनेको त सिजन आइसकेको हुन्छ होइन, हामीसँग एराउन्ड 1.5 महिना भयो भने बल्ल प्रि सिजन। त्यसले गर्दाखेरि चाहिँ न्यू जेनेरेसन चाहिँ हामीले ल्याएन भने चाहिँ अब चाहिँ हुन्छ। हामीले जस्तै अहिले 4जना प्लेयर आयो, अब हामीले 3-4जना अझै प्लेयर चेन्ज गर्न सक्यो भने अझै संरचना बलियो भएर आउँछ क्या, टिमको माहौल पनि बलियो हुन्छ क्या। एउटा कोचिङ करियरमा पनि एकदम राम्रो हो, 3वटा फाइनल एक वर्षमा खेल्नु भनेको त होइन मेरो लागि चाहिँ। सो किनभने हामीले चाहिँ त्यसको लागि एउटा ट्रफी जित्न सकिरहेको छैनौँ नि त वुमेन्स फुटबलले चाहिँ। त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामीले चाहिँ भित्रबाट चाहिँ मनन गरिरहेको छौँ कि हामीले ट्रफी जित्नैपर्छ र हामीले त्यसको लागि राम्रो काम गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तिनवटा वाफ पनि हामीले बाजी मार्दा मार्दा गयो। सो साफमा चाहिँ पनि हामी आफ्नै ट्याक्टिकल मुभमेन्टमा हाम्रो सो लास्ट एउटा बाँकी छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धैर्यताको साथ चाहिँ एकदम राम्रो माहौल क्रिएट गरेर प्लेयर्सहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा राम्रो वातावरण सिर्जना गरेर चाहिँ यो ट्रफीलाई जसरी हुन्छ यहीँ जित्ने वातावरण मिलाउँदैछौँ। दुईजना कम्बिनेसन मिलिरहेछन् भनेर तपाईँले सुन्नुभयो। त्यो चाहिँ ट्रेनिङमा चाहिँ किनभने उहाँहरू उपस्थित हुनुहुन्थेन नि त, त्यसले गर्दाखेरि चाहिँ समस्या त परिहाल्छ, किनभने हामीले कसरी माहौल क्रिएट गरिरहेको छौँ भन्ने कुरा हो नि त। त्यो नआउने बित्तिकै चाहिँ हाम्रो समस्या हुन्छ नि त। तर अहिले चाहिँ एडजस्ट भइसक्यो उहाँहरू चाहिँ होइन। अस्तिको म्याचमा पनि अब हामीले ड्रप गराएर खेलायौँ, त्यसले गर्दाखेरि चाहिँ राम्रै छ, तर प्रब्लम छैन, केही फरक पर्दैन। हामीले चाहिँ अब टिम खेल्ने हो, अब एकजना प्लेयर खतरा नाम कमाएको प्लेयर भनेर हामीले खेलाउने कुरा हुँदैन। त्यसले गर्दाखेरि टिम खेल्ने हो, टिमको वातावरणमा त उहाँहरू एडजस्ट भइसक्नु भएको छ। सुरुको त्यो हामीले अब मैले चाहिँ प्लेयर्सहरूलाई चाहिँ वार्न गरिरहेको कारण किन भन्दा डेफिनेटली जोनमा चाहिँ फल कम्ती गर्नु होइन, यो चाहिँ रिस्क जोन हो होइन, त्यो जोन चाहिँ एकदम। तर फल पनि अब यता आउटलाइनतिर भएको थियो, तर त्यस्तो त रिस्क थिएन। तर अब हान्ने मान्छे राम्रै हान्यो नि त। अनि मैले कसै कुरामा चाहिँ प्लेयर्सहरूलाई चाहिँ होइन यो ठाउँ चाहिँ एकदमै रिस्क जोन हो होइन, यहाँ चाहिँ बल धेरै होल्ड गर्नु भनेको आफूलाई रिस्क हो गराउनु हो नि त। त्यसले गर्दा यहाँबाट सकेसम्म चाहिँ तिमी कम्फर्टेबल छ, उनीहरूले हाई प्रेसिङ गरेको छैन, तिमीलाई जोनल मार्किङ गरेको छैन, क्लियर गर्नु बेस्ट हो। तर त्यहाँनिर अब जस्तै गीताले चाहिँ मैले हिजो भने उसलाई चाहिँ तिम्रो बडीले चाहिँ कता मागिरहेछ एक्ज्याक्टली, तिम्रो बडी त उतापट्टि कर्नर फ्ल्यागतिर मागिरहेछ, तिमीलाई चाहिँ फर्किनु पर्ने भने तिमी ओभर कन्फिडेन्स चाहिँ देखियो नि त, म सक्छु यो बललाई चाहिँ, त्यो हुँदै हुँदैन त्यो फुटबलमा चाहिँ। तिमी जहाँ छ त्यहाँ क्लियर गरिदिनु, तिमी त डिफेन्डर, तिमी त खम्बा हो नि त, लास्ट खम्बा, तिमीले मिस्टेक गर्ने बित्तिकै सिधै गोल भयो पनि होइन, त्यो अर्को गोल पनि भयो। त्यसले गर्दा मैले प्लेयर्सहरूलाई चाहिँ के वार्न गरेको थिएँ, हाम्रो डिफेन्डर्स भनेको जब ब्याक फोर मात्रै होइन, त्यस पछाडिको माथिको सिक्स पनि हो, त्यहाँबाट बल कहाँबाट आयो त नि होइन, फर्स्टमा यहाँबाट बल आयो, त्यहाँबाट सेकेन्ड गोलमा चाहिँ भनेपछि यहाँको मान्छे प्रेस नजाने बित्तिकै यहाँको मान्छे एलर्ट हुनु पऱ्यो नि त। बिमली बिक चाहिँ यहाँको मान्छेले क्लियर गर्ने बित्तिकै त यहाँ बल आयो भनेपछि त बिमलीले चाहिँ यसलाई पहिले चाहिँ प्रेस गरिहाल्नु पर्ने हो, त्यहाँनिर प्रेस नगर्ने बित्तिकै उसलाई स्पेस दिने बित्तिकै अर्को मान्छे खाली भइहाल्यो नि त। सो त्यो मान्छे यहाँ आउने बित्तिकै त गीताले चाहिँ जोनल मार्किङ अथवा उताबाट पूजाले चाहिँ जोनल मार्किङमा ब्याकमा बसिदिनु पर्ने नि त। यो कुरा चाहिँ अझै पनि हामीसँग त्यो प्रिन्सिपलहरूमा अझै काम गर्न सकिरहेको छैन। प्लेयर्स आफै पनि चाहिँ होइन यो मेरो ड्युटी हो होइन, जस्तै बल हुने मान्छेले चाहिँ मात्रै होइन फर्स्टमा क्लियर गर्नुपर्ने हो, तर त्यो कुरा चाहिँ अब चाहिँ बिस्तारै अब भोलिको चाहिँ हामीले धेरै समय त पाइँदैन, तर आजको ट्रेनिङमा चाहिँ त्यो काम गरेर चाहिँ अब सचाइ।
हस्, thank you coach. Thank you, thank you.
हस्, thank you.
सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। यो चाहिँ अब एक वर्षमा हामीले अब 3टा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
मलाई चाहिँ अब फर्स्ट टाइम युरोप खेल्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब जुन मैले त्यहाँनिर गएर खेलेँ, अब जुन एउटा पर्फर्मेन्स मैले जति मैले नेपालबाट सिकेर गएको थिएँ, मैले आफ्नो बेस्ट नै गरेँ र त्यहाँनिर चाहिँ मलाई टिममेट्सहरूले पनि एकदमै इन्करेज गर्नुभयो, अब कोचहरूले पनि। त्यसपछि त्यहाँ गएर मैले केही न केही कुराहरू चाहिँ एउटा सिक्ने मौकाहरू पाएँ अनि त्यही कुराहरूलाई चाहिँ मैले यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गरेको जस्तो लाग्छ र केही न केही मैले हाम्रो टिमलाई चाहिँ मैले सपोर्ट गरे जस्तो चाहिँ लाग्छ।